आजको भिडियोमा चाहिँ हामीले के बुझ्छौँ त, यहाँ हेरेकै छौँ हामी, स्क्रिनमा मैले देखाइसकेको छु भाइ बहिनीहरू, फोर्थ सेमेस्टर। अब एउटा चाहिँ हामीले सिरिज सुरु गर्दैछौँ, त्यो सिरिज कम्प्लिट सिरिज हुनेछ र कसको लागि हुनेछ त, फोर्थ सेमेस्टरको लागि। कसको लागि? फोर्थ सेमेस्टरको लागि। अब फोर्थ सेमेस्टर यो चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङको कोर्स हो भाइ बहिनीहरू, डिप्लोमा इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन सिभिल इन्जिनियरिङ। र एउटा कुरा अझै पनि भाइ बहिनीहरू, यो चाहिँ यसबाट सब्जेक्टहरू कुनै कुनै सब्जेक्टहरू जस्तै mechanics of structure, soil mechanics and foundation engineering भनेर अरू अरू फ्याकल्टीको लागि पनि मिल्न सक्छ। र सबभन्दा पहिला मैले चाहिँ यहाँ साइलेबस झिक्दा चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङबाट चाहिँ झिकेको छ। र मैले चाहिँ जति क्वेसनहरू सोलुसन दिन्छु हामी यहाँ, मैले चाहिँ दिन्छु र मेरो टिमले पनि दिनुहुन्छ क्वेसन सोलुसन। र यो भिडियो सिरिज भनेको यो चाहिँ मजाक होइन भाइ बहिनीहरू, एकदमै इम्पोर्टेन्ट सिरिज लिएर आएको छु। यो चाहिँ हामीले फ्री एभाइलेबल गराएको छौँ, युट्युबमा चाहिँ तपाईँहरूले पाइहाल्नुहुन्छ भाइ बहिनीहरू। भने आज चाहिँ हामी फोर्थ सेमेस्टरको साइलेबस डिस्कसन गर्छौँ। के डिस्कसन गर्छौँ? साइलेबस, कम्प्लिट साइलेबस डिस्कसन गर्छौँ। कुन सब्जेक्ट छ, कुन कुन सब्जेक्ट पढ्नुपर्छ हामीलाई र कस्तो छ भनेर हामी फोर्थ सेमेस्टरमा जान्छौँ। त ढिला नगरिकन भाइ बहिनीहरू हामी अझ टपिकमा सबभन्दा पहिला फर्स्ट नम्बरमा चाहिँ सब्जेक्टको कोड पनि दिएको छ भाइ बहिनीहरू, यहाँ हेर्न सक्छौँ। सोसल इन्जिनियरिङ भनेको छ। फोर्थ सेमेस्टरमा हामीले सोसल इन्जिनियरिङ सब्जेक्ट पढ्नुपर्छ र यो सोसल इन्जिनियरिङ सोसोलोजी जस्तो हुन्छ र यो इन्जिनियरिङ फिल्डमा चाहिँ कस्तो कस्तो च्याप्टरहरू पढ्नुपर्छ त सोसल इन्जिनियरिङ सब्जेक्टमा, सोसल सब्जेक्टमा हो, त्यो चाहिँ हामीले यहाँ साइलेबस मैले देखाउँछु, तपाईँहरू चाहिँ बुझिहाल्नुहुन्छ कुन कुन च्याप्टरहरू पर्छ भनेर। सेकेन्ड नम्बरमा भनेको छ कन्स्ट्रक्सन, के भनेको छ भने construction drawing and CAD. Construction drawing and CAD chapter भनेर पनि हामीले पढ्छौँ। योभन्दा पहिला पुरानोको साइलेबसमा यो चाहिँ हाम्रो साइलेबस 2021 को र योभन्दा हामीभन्दा पहिला चाहिँ 2013 को साइलेबस थियो, 13 को कोर्स थियो। 13 को कोर्समा भाइ बहिनीहरू, 13 को कोर्समा चाहिँ कस्तो थियो भने क्याडको पनि इक्जाम भइरहेको थियो, तर अहिले चाहिँ फोर्थ सेमेस्टरमा चाहिँ हाम्रो क्याडको इक्जाम हुँदैन, प्र्याक्टिकल बेस हुन्छ, प्र्याक्टिकल मात्र दिनुपर्छ भने 2021को साइलेबसमा अटो क्याड भनेर सुनेको छौँ भाइ बहिनीहरू हामी, अटो क्याड भनेर हो। अटो क्याड भनेको त्यही हो, क्याड भनेको construction drawing and CAD class भनेको के हुन्छ, अटो क्याडको बारेमा हामी पढ्छौँ र सिक्छौँ। भने भाइ बहिनीहरू 3 नम्बरमा, 2 नम्बरको भयो, 3 नम्बरमा सर्भेइङ फर्स्ट, ए सरी सेकेन्ड। हामी थर्ड सेमेस्टरमा, यो फोर्थ सेमेस्टर हो, फोर्थ सेमेस्टर भनेको सेकेन्ड इयरको सेकेन्ड पार्ट, सेकेन्ड इयरको सेकेन्ड पार्ट हो। भने हामीले थर्ड सेमेस्टरमा सर्भेइङ फर्स्ट भनेर पढेको थियो, फोर्थ सेमेस्टरमा सर्भेइङ सेकेन्ड भनेर पढ्नुपर्छ हामीलाई। यसमा सर्वे त सर्वे नै सब्जेक्ट पढ्छौँ हामी, तर survey first, survey second, survey third भनेर बाँडेको छ र हामी थर्डदेखि सुरु गर्छौँ, थर्ड सेमेस्टरमा पढ्नुपर्छ फर्स्ट, सर्वे फर्स्ट। अर्को चाहिँ सर्वे सेकेन्ड भनेको फोर्थ सेमेस्टरमा, सर्वे थर्ड भनेको फिफ्थ सेमेस्टरमा हामीले पढ्नुपर्छ। सर्वे नै पढ्नुपर्छ, त्यसलाई टपिक टपिकमा बाँडेको छ है त भाइ बहिनीहरू। सर्वे पढ्छौँ। 4 नम्बरको सब्जेक्ट चाहिँ estimating and costing.
First, estimating and costing first र सेकेन्ड थर्डसम्म इस्टिमेटिङ एन्ड कस्टिङ पनि पढ्छौँ। भनेको इस्टिमेटिङ एन्ड कस्टिङ हामीले चाहिँ फर्स्ट फोर्थ सेमेस्टरमा आएर पढ्नुपर्छ। भने 5 नम्बरमा भाइ बहिनीहरू मेकानिक्स अफ स्ट्रक्चर सब्जेक्ट भनेर छ। मेकानिक्स अफ स्ट्रक्चर भनेर सब्जेक्ट चाहिँ हामीले फोर्थ सेमेस्टरमा आएर पढ्नुपर्छ। भने भाइ बहिनीहरू त्यसै गरी हामीले सोइल मेकानिक्स सुनेको छ अनि फाउन्डेसन इन्जिनियरिङ एउटै कुरा हो। सोइल मेकानिक्स भनेको पनि हामीले फोर्थ सेमेस्टरमा पढ्नुपर्छ। भने अर्को चाहिँ 7 नम्बरमा चाहिँ हामीले वाटर सप्लाई इन्जिनियरिङ पढ्नुपर्छ। वाटर सप्लाई पनि हामीले फोर्थ सेमेस्टरमा आएर पढ्नुपर्छ। यहाँबाट हामीले एउटा क्याडको इक्जाम हुँदैन, बाँकी 7वटा सब्जेक्टमा क्याडको कन्स्ट्रक्सन ड्रोइङ, क्याडको प्र्याक्टिकल हुन्छ, इक्जाम त हुन्छ, भाइभा जस्तो हुन्छ, प्र्याक्टिकल बेस इक्जाम हुन्छ है तपाईँहरूलाई, तर चाहिँ हामीले 6वटाको इक्जाम दिनुपर्छ। कुरा बुझिरहेछौँ नि हामी भाइ बहिनीहरू। अब चाहिँ हामी साइलेबसमा जान्छौँ। साइलेबसले के भन्छ त यहाँ हेर्छु, टपिकमा हो। अब यहाँ भाइ बहिनीहरू सोसियल इन्जिनियरिङ भनेर मैले भनेको थिएँ। सेकेन्ड इयर सेकेन्ड पार्ट भने सेकेन्ड सेमेस्टर भनेको फोर्थ सेमेस्टर चाहिँ यहाँ लिएको छौँ। सोसियल इन्जिनियरिङ सब्जेक्टमा 2 आवर्स पर विकमा चाहिँ क्लास हुन्छ। टोटल पर विकमा 2 घन्टाको क्लास भने 2 दिनको क्लास इनफ हुन्छ। लेक्चर पर विकमा 2 घन्टा हुन्छ। ट्युटोरियल्स our पर विक हुन्छ 1 our. प्र्याक्टिकल पनि छ, ल्याब पनि छ। भनेको ल्याब हुँदैन, प्र्याक्टिकल पनि हुँदैन, ट्युटोरियल पनि छैन होला। यो लेक्चर र हामीले मात्र छ, लेक्चर मात्र छ है। त हामीले कोर्स चाहिँ बुझ्नु पर्दा कोर्स चाहिँ भाइ बहिनीहरू यहाँ हेरौँ त, कोर्स डिस्क्रिप्सनमा यहाँ हेर्नु, course objectives. The diploma in engineering students will be familiar in the following topics. अरे सबभन्दा पहिला हामीले फर्स्ट नम्बरमा चाहिँ च्याप्टर नम्बर फर्स्टमा के पढ्छौँ त हामीले? च्याप्टर नम्बर फर्स्टमा भाइ बहिनीहरू introduce social science and social study. Social science भनेको के हो भने हामी पढ्छौँ, सोसल स्टडी भनेको के हो भने हामीले फर्स्ट च्याप्टरमा चाहिँ पढ्छौँ सोसल इन्जिनियरिङमा। भने 2 नम्बरमा भाइ बहिनीहरू understand economic condition of Nepal. नेपालको सन्दर्भमा इकोनोमिक कन्डिसन कस्तो छ त, के के छ भने हामी पढ्छौँ सोसल इन्जिनियरिङमा। भने 3 नम्बरमा know the social and cultural change in short description. हामीले सोसल चेन्ज, कल्चरल चेन्ज कस्तो भइरहेछ, के भइरहेछ समाजमा भने यो पनि एउटा इन्जिनियरिङको पार्ट आउँछ र हामीले चाहिँ त्यसको बारेमा थाहा पाउँछौँ। भने भाइ बहिनीहरू 4 नम्बरमा चाहिँ understand the history of engineering. इन्जिनियरिङको history के हो त, सोसियल इन्जिनियरिङको लागि यसको हिस्ट्री के हो त भने हामी पढ्छौँ है त भाइ बहिनीहरू। त्यसै गरी हामीले 5 नम्बरको च्याप्टरमा चाहिँ के पढ्छौँ, नो the professional ethics भनेको पनि पढ्छौँ। इथिक्स पनि हामीलाई सोसल इन्जिनियरिङमा पढ्नुपर्छ। भने 6 नम्बरमा introduce brief to the environment, social service, social development and social रिसर्चको बारेमा पढ्छौँ। सोसल इन्भाइरोमेन्टको बारेमा, सोसल सर्भिसहरूको बारेमा, सोसल डेभलपमेन्टहरू के के छ भने हामी 6 नम्बरको च्याप्टरमा चाहिँ पढ्छौँ है त भाइ बहिनीहरू। सोसियल इन्जिनियरिङ सब्जेक्टमा 6वटा युनिट हामीलाई पढ्नुपर्छ है त भाइ बहिनीहरू। भने अब यही कुराहरू हामी टपिक बुझिसकेका छौँ है त भाइ बहिनीहरू, हामी टपिक बुझिसकेका छौँ र टपिकको कुरा यहाँ भित्रभित्र दिएको छ। Introduction to sociology, social study and social साइन्समा चाहिँ के के पढ्नुपर्छ भने यो चाहिँ हाम्रो टपिक भइहाल्यो। म सर्टकट यो बुझाउँछु, जस्तै introduction, scope and importance of social study, community. Social स्टडीको चाहिँ स्कोप के छ, इम्पोर्टेन्स के छ, किन पढ्नुपर्छ भन्ने कुरा हामी बुझ्छौँ यहाँ भाइ बहिनीहरू। Relationship of sociology and social study. Sociology ध्यान दिने, सोसियोलोजी र सोसल स्टडीको रिलेसन के छ त भने हामी पढ्नुपर्छ। भने difference between social study and social science, social science र सोसल स्टडीमा चाहिँ के डिफरेन्स छ, के फरक छ, के भिन्नता छ भने हामी पढ्छौँ। त्यसै गरी हामीले सोसाइटी च्याप्टरमा मिनिङ, सोसाइटीको मिनिङ, सोसाइटीको डेफिनेसन, क्यारेक्टरिस्टिक्स, त्यसका लक्षणहरू, त्यसका गुणहरू चाहिँ हामीले पढ्छौँ भने introduction to sociology and rural sociology, sociology र रुरल सोसियोलोजीमा के फरक छ, के हो यसको मतलब रुरल सोसियोलोजी भनेको चाहिँ हामीले यो फर्स्ट नम्बर इन्ट्रोडक्सनमा पढ्छौँ भने relation between inter relation social science and physical science, social science भनेको के हो, फिजिकल साइन्स भनेको के हो भने हामीले फर्स्ट युनिटमा पढ्छौँ। त्यसै गरी inter relation between social study and other सब्जेक्टको बारेमा पढ्छौँ भने साइन्स र इन्जिनियरिङ पढ्नुपर्छ। त्यसै गरी साइन्स एन्ड टेक्नोलोजी, त्यसै गरी साइन्स एन्ड सोसाइटीमा के फरक छ, साइन्स एन्ड रिलिजन, त्यसै गरी एप्लाइड सोसियोलोजी। यति कुरा हामीले फर्स्ट युनिटमा पढ्छौँ। भाइ बहिनीहरू, यो भिडियो चाहिँ मैले लाइभमा छु र लङ हुन सक्छ, किनभने मैले चाहिँ फोर्थ सेमेस्टरको अल सब्जेक्टको चाहिँ तपाईहरुलाई के गर्छु, एक्सप्लानेसन दिन्छु। यहाँ भाइ बहिनीहरू छैन, तर भिडियो चाहिँ रेकर्ड गरेर म हालिदिन्छु है त। भाइ बहिनीहरू ध्यान दिएर यो चाहिँ हामीले युनिट 2 मा चाहिँ इकोनोमिक कन्डिसन अफ नेपाल भनेको पढ्छौँ। के छ त, how can economic system function, theory of demand and supply भनेको छ। त्यसै गरी importance of trade, industry, agriculture, transportation and communication भनेको छ। त्यसै गरी भाइ बहिनीहरू features of economic, agro economic, mixed economic, common economic and phase wise development भनेको चाहिँ पढ्नुपर्छ युनिट 2 मा। सरासर जान्छौँ भाइ बहिनीहरू है, सरासर जान्छौँ हामी। युनिट 3 मा चाहिँ सोसल एन्ड कल्चर चेन्ज, सबभन्दा इम्पोर्टेन्ट युनिट भनेको चाहिँ सोसल एन्ड कल्चरल चेन्ज भनेर पढ्छु। र यसबाट चाहिँ धेरै मार्क्स सोध्छ है त भाइ बहिनीहरू, 6 घन्टाको लेक्चर हुन्छ। Meaning of social and culture change, theory of origin of society culture, meaning, definition and characteristic, meaning of social culture change के हो त, त्यसको गुणहरू, क्यारेक्टरिस्टिक्सहरू, डेफिनेसन, त्यसको मिनिङ के हो, ओरिजिन अफ सोसाइटी भनेको के हो भने हामी युनिट 3 मा पढ्छौँ भने भाइ बहिनीहरू सोसल नर्म्सको बारेमा पढ्छौँ, भ्यालुजको बारेमा पढ्छौँ, त्यसको नियम कानुनको बारेमा पढ्छौँ 3 नम्बरमा भने भाइ बहिनीहरू डेफिनेसन एन्ड क्यारेक्टरिस्टिक्स पढ्छौँ त्यसको सोसल नर्म्सको, भ्यालुजको, Principle of social culture change, theory of social and culture change. Social and culture चेन्जको principal के हो, त्यसको थ्योरी के हो त भने हामी कतिमा पढ्छौँ, युनिट 3 मा पढ्छौँ। क्यारेक्टरिस्टिक अफ सोसल चेन्ज है, technology and social change and social movements भन्ने कुरा पढ्छौँ। फ्याक्टर्स काउजिङ सोसल चेन्ज, के के फ्याक्टर छ सोसल चेन्जको लागि त, के के फ्याक्टर हुन सक्छ त। Type of social change, social change कति किसिमका छ, सोसल चेन्ज कति किसिमका छ भन्ने कुराहरू हामी यहाँ पढ्छौँ, सोसल चेन्ज है त भाइ बहिनीहरू। त्यसै गरी influence of technology rural social life, के इन्फ्लुएन्स छ टेक्नोलोजी रुरल सोसल लाइफमा, के इन्फ्लुएन्स देखिरहेका छौँ हामी। Characteristic of industrial and rural society, rural society र इन्डस्ट्रियलमा चाहिँ के क्यारेक्टरिस्टिक, के गुणहरू छ, के लक्षणहरू छ भनेर पढ्छौँ। Concept of urbanization and urban development, यो एकदमै भिभिआई क्वेसनहरू सोध्छ योबाट भने हामीले यी कुराहरू चाहिँ केमा पढ्यो त भाइ बहिनीहरू, युनिट 3 मा है त। Introduction of social development and service, social development र त्यसको सर्भिसहरूको बारेमा बुझ्छौँ हामी, के हो यसको meaning and objective of social development, social डेभलपमेन्टको meaning, what is social development and objective, त्यसको उद्देश्यहरू चाहिँ के के हो त डेभलपमेन्ट प्रोजेक्टमा चाहिँ हामी युनिट 4 मा पढ्छौँ भाइ बहिनीहरू। Concepts of social development program, development प्रोग्रामको कन्सेप्टहरू के के रहेछ भने पढ्छौँ भने introduction of social development and community, Participation in development activities, types of participation, important of community participation भनेर कुरा पढ्छु भाइ बहिनीहरू। त्यसै गरी सोसल सर्भिसको बारेमा डेफिनेसन, सोसल सर्भिसको टाइप, सोसल सर्भिसको चाहिँ के क्यारेक्टरिस्टिक्स, त्यसको उद्देश्य, अब्जेक्टिभ्सहरू हामीले युनिट 4 मा पढ्छौँ भने भाइ बहिनीहरू। Position of women in society, social inclusion. त्यसै गरी हामी कतिमा आउँछौँ भने फिफ्थमा आउँछौँ। 5 नम्बर युनिटमा कन्सेप्ट अफ सोसल सर्वे भनेर पढ्छौँ। सोसल सर्वे भनेको के हो त भने पढ्छौँ है भाइ बहिनीहरू। सोसल सर्वेको बारेमा हामीले पढ्छौँ भनेको भाइ बहिनीहरू इथिक्स, यहाँ definition, characteristics, method, types, objective के त कन्सेप्ट अफ सोसल सर्वेको डेफिनेसन पढ्नुपर्छ, क्यारेक्टरिस्टिक्स पढ्नुपर्छ, मेथड पढ्नुपर्छ, त्यसको टाइप्स पढ्नुपर्छ, अब्जेक्टिभ त्यसको उद्देश्य के हो त, steps of social survey, social report writing, introduction, definition, purpose, format सबै। सोसल रिपोर्ट राइटिङ कसरी लेख्छौँ हामी, त्यसको रिपोर्ट राइटिङ कसरी लेख्छौँ, त्यसको डेफिनेसन, त्यसको पर्पजेस के हुन सक्छ त, त्यसको फर्मेट कस्तो हुन सक्छ त, त्यसको चाहिँ हामीले इन्ट्रोडक्सन सहित पढ्छौँ है त भाइ बहिनीहरू। युनिट 3 मा इथिक्स एन्ड मोरलको कुरा गर्छ। सोसियल पढ्छौँ, इथिक्स बुझ्दैनौँ भने त कामै छैन भाइ बहिनी। Definition of ethics, concept of ethics, major religions of our world भन्छ। त्यसै गरी introduction of engineering ethics, code of ethics, यी सबै कुरा हामीले पढ्नुपर्छ। 8 घन्टाको लेक्चर हुन्छ। Introduction of moral, more immoral, meaning of religions, major religions of the world भनेको छ भाइ बहिनी। Definition of utilitarianism, duty ethics, right ethics, virtue ethics को कुरा हामीले पढ्छौँ। Definitions of personality, tort, social responsibility है, यी कुराहरू हामीले के पढ्छौँ युनिट 6 मा। इथिक्स एन्ड इन्जिनियरिङ पढ्छौँ, इथिक्स एन्ड सोसल रेस्पोन्सिबिलिटी पढ्छौँ, negligence, tort and duty and liability पढ्छौँ भने प्रोफेसनल प्र्याक्टिस इन नेपाल, यी कुराहरू हामीले युनिट 6 मा पढ्नुपर्छ। सोसियल इन्जिनियरिङको यतिवटा युनिटहरू त्यो 6वटा मैले एक्सप्लानेसन गरेर देखाइदिएँ भाइ बहिनीहरूलाई। भने अब टपिकमा आउँछु, अर्को टपिक, अर्को सब्जेक्टको भाइ बहिनीहरू भ्यालुएसन गर्दा, सोसियलको भ्यालुएसन गर्दा टोटल मार्क्स भनेको हामीले कति मार्क्स सोध्छ त, यो कुरा पनि सिलेबसमा भनिदिएको छ भाइ बहिनीहरूको लागि, सिम्पल छ। टोटल मार्क्स कति मार्क्स सोध्छ त, डिस्ट्रिब्युसन 40 मार्क्सको। कति घन्टाको इक्जाम हुन्छ त, 1.5 घन्टाको, 1.5 घन्टा, 1 घन्टा 30 मिनटको इक्जाम हुन्छ, 40 मार्क्सको सोध्छ। 16 मा पास मार्क्स, 16 पास मार्क्स हुन्छ, 16 ल्याउनै पर्छ अनि हामी पास हुन्छौँ। र फर्स्ट च्याप्टरबाट introduction of social study and social साइन्समा चाहिँ 6 मार्क्सको सोध्छ। त्यसै गरी इकोनोमिक कन्डिसन अफ नेपाल 4 मार्क्सको सोध्छ। त्यसै गरी नानी हो सोसल एन्ड कल्चरल चेन्जको 8 मार्क्सको सोध्छ भने, त्यसै गरी 4 नम्बर च्याप्टरमा इन्ट्रोडक्सन सोसल डेभलपमेन्ट एन्ड सर्भिसमा 6 मार्क्समा सोध्छ भने, कन्सेप्ट अफ सोसल सर्भेमा चाहिँ 6 मार्क्सको सोध्छ। त्यसै गरी हाम्रो कन्सेप्ट अफ सोसल सर्भे, त्यसै गरी हामी इथिक्स एन्ड मोरलमा चाहिँ यो 10 मार्क्सको सोध्दो रहेछ। र जम्मा टोटल मार्क्स कति आउँछ त, 40 मार्क्सको इक्जाम हुन्छ टोटल, 16मा पास हुन्छ र हाम्रो टाइम भनेको 1.5 घन्टाको मात्र हुन्छ। 1.5 घन्टामा हामीले सोल्भ गर्नु पर्यो क्वेसन हो। यो कुराहरू हामीले बुझ्नुपर्छ। अब भाइ बहिनीहरू यहाँ चाहिँ यो रेफरेन्स पढ्नु जरुरी हुँदैन, यो बुक चाहिँ के के पढ्ने भनेर भन्छ। कन्स्ट्रक्सन ड्रइङ एन्ड क्याड, भाइ बहिनीहरू कन्स्ट्रक्सन ड्रइङ एन्ड क्याड भनेको है ध्यान देऊ, यो प्र्याक्टिकल बेस हुन्छ, हामीले चाहिँ गरेर देखाउनु पर्छ भाइ बहिनीहरू, प्र्याक्टिकल बेस हुन्छ है त। यसको इक्जाम पनि हुँदैन फोर्थ सेमेस्टरमा र मैले यसको टपिक चाहिँ बुझाइनँ है त भाइ बहिनीहरू, आफै बुझ्न सक्नुहुन्छ। Introduce CAD software program, Autodesk भनेको के हो यसको इन्ट्रोडक्सन बुझाउनुहुन्छ सरहरूले, क्याड भनेको के हो, मोडेल के हो कन्स्ट्रक्सनको त्यो प्रोजेक्टमा, create basic civil and architecture drawing, architect drawing कसरी क्रिएट गर्ने हैन सिभिलमा, अनि prepare setting and drawings of construction activities, यो ड्रोइङ जब हामी गर्छौँ त्यसको सेटिङ्सहरू कसरी मिलाउने, यी कुराहरू त प्र्याक्टिकल बेस कुराहरू हो भाइ बहिनीहरू, सबै बुझिहाल्छौँ हामी है। पर्फर्म ह्यान्ड ड्रोइङ भनेको चाहिँ सबै कुराहरू यहाँ यसमा चाहिँ बुझ्छौँ हामी प्र्याक्टिकल बेस। यो चाहिँ पढिराख्नु पर्दैन, मैले चाहिँ छोडिदिएँ, स्किप गरिदिएँ है त भाइ बहिनीहरू। अनि त्यसरी इक्जाम पनि हुँदैन है, त्यो कुरा याद राख्नु। कमान्ड्सहरूको बारेमा पढ्छौँ हामी। अटोक्याडको क्लास मैले सुरु गर्छु भाइ बहिनीहरू, त्यतिखेर चाहिँ म एउटा भिडियो पोस्ट गरिदिन्छु। यदि तपाईँलाई सिक्नु मन छ भने हाम्रो चाहिँ त्यहाँ डिस्क्रिप्सनमा नम्बर छ, कन्ट्याक्ट छ, त्यहाँ कन्ट्याक्ट गर्दा भयो। बजारभन्दा एकदमै सस्तो पैसामा मैले चाहिँ तपाईँहरूलाई अटोक्याड सिकाउँछु है त। एकदम के अरे जति जुन नगरपालिकाको नियम अनुसार जुन हुन्छ नि, नगरपालिकाको नियम अनुसार मैले चाहिँ सबै सिकाउँछु है त भाइ बहिनीहरू, प्र्याक्टिकल हिसाब। ल सर्वे सेकेन्ड भनेर आयो त, सर्वे सेकेन्डमा चाहिँ के के गर्नुपर्छ त भाइ बहिनीहरू? सर्वे सेकेन्डको कुरा गर्छौँ भने भाइ बहिनीहरू, ल युनिट फर्स्टमा काउन्टरिङ पढ्नुपर्छ। युनिट फर्स्टमा contouring definition of the terms contour line, contour interval, horizontal equivalent, index contour, characteristics of contour भनेको कन्टुर लाइनहरूको बारेमा पढ्छौँ, त्यसको क्यारेक्टरिस्टिक्स पढ्छौँ। Criteria of selection of contour interval चाहिँ त्यसको क्राइटेरिया के के हुन सक्छ त है। मेथड अफ कन्टुरिङ पढ्नुपर्छ हामीले, जस्तै direct method, indirect method, square method, radial method, tachometric method भन्ने कुरा पढ्नुपर्छ। क्रस सेक्सन मेथड भनेर कुरा पढ्छौँ हामी फर्स्ट नम्बरमा, इस्टिमेसन मेथड है। त्यसपछि चाहिँ यहाँ दुई नम्बरमा प्लेन टेबल सर्भेइङ, यो सबै कुरा प्र्याक्टिकल पनि गराउनुहुन्छ र हामी चाहिँ सिक्छौँ है यो कुरा प्र्याक्टिकलमा पनि, र यो पहिला थ्योरी चाहिँ हामीले पढ्नुपर्छ। तिन नम्बरमा थेडोलाइट भनेर पढ्नुपर्छ। थेडोलाइट भनेको के हो, इन्ट्रोडक्सन हैन, geometry of theodolite, fundamental lines and planes of the theodolites, use of theodolite, theodolite कहाँ कहाँ युज हुन सक्छ त हो त। अनि क्लासिफिकेसन अफ थेडोलाइट, थेडोलाइट कति किसिमका हुन सक्छ त, त्यसको क्लासिफिकेसन जस्तै transit theodolite, non transit theodolite हुन सक्छ। यी कुराहरू हामी सर्वेमा पढ्छौँ। त्यसै गरी चाहिँ हामीले फोर्थमा चाहिँ थेडोलाइट ट्राभर्जिङ पढ्छौँ। अनि त्यसपछि हामीले एरिया एन्ड भोल्युम मेजरमेन्ट पढ्छौँ है। यी कुराहरू सर्वेमा पढ्छौँ र प्र्याक्टिकल फिल्ड वर्क्स पनि हामीले फोर्थ सेमेस्टरमा गर्छौँ। फिल्ड वर्क के के हुन्छ त, perform contour line, contouring line चाहिँ कसरी बनाउने है, इन्डाइरेक्ट मेथडबाट, ग्रिड मेथडबाट, perform plane tabling and detailing भन्छ है, carry out theodolite handling practices भन्छ। यी कुराहरू हामीले प्र्याक्टिकल बेसमा चाहिँ पढ्छौँ है त भाइ बहिनीहरू। अब यहाँ चाहिँ काउन्टरबाट चाहिँ फर्स्ट पाँचवटा च्याप्टर हामीले पढ्नुपर्छ। पाँचवटा च्याप्टरमा चाहिँ फर्स्ट च्याप्टरमा काउन्टरिङमा चाहिँ 12 मार्क्सको क्वेसन सोध्छ, एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। प्लेन टेबलबाट हामीले चाहिँ 8 मार्क्सको सोध्न सक्छ। थेडोलाइट भनेको चाहिँ हामीले 20 मार्क्सको सोध्न सक्छ भने थेडोलाइट ट्राभर्जिङ भनेको चाहिँ 20 मार्क्सको सोध्छ भने एरिया एन्ड भोल्युम मेजरमेन्ट भनेको पनि 20 मार्क्सको सोध्छ। टोटल 80 मार्क्सको सोध्छ। हाम्रो टाइम भनेको 3 आवर्स हुन्छ, टाइम भनेको 3 आवर्स हुन्छ, 80 मार्क्स सोध्छ र 32 मा पास हुन्छ, 32 मा पास हुन्छ, 32 मार्क्स ल्याउनै पर्छ है त भाइ बहिनीहरू। त्यसै गरी म यहाँ लगेँ ठ्याक्कै सब्जेक्टमा इस्टिमेटिङ एन्ड कस्टिङ। मैले अब सुरु गर्ने भनेको सब्जेक्ट इस्टिमेटिङ एन्ड कस्टिङ, सुरुवात भनेको इस्टिमेटिङ एन्ड कस्टिङदेखि म गर्छु। र यहाँ इस्टिमेटिङ एन्ड कस्टिङमा थ्योरी कन्टेन्ट युनिटमा इस्टिमेटिङको डेफिनेसन पढ्छौँ। What is estimate भनेको, definition of estimating, purpose of estimating, इस्टिमेटिङको उद्देश्यहरू के के हो, इस्टिमेटिङ भनेको के हो, estimate versus actual cost, actual cost भनेको के हो, इस्टिमेटिङ कस्ट भनेको के हो भने हामी पढ्छौँ। Administrative approval, technical sanction, capital cost, district rates, abstract of cost, bill of quantities, यी त्यो च्याप्टर इन्ट्रोडक्सनमा यी च्याप्टरहरू हामीले पढ्छौँ भाइ बहिनीहरू, तपाईँहरू पढेर पनि बुझ्न सक्नुहुन्छ। टाइप्स अफ इस्टिमेट 2 युनिट नम्बर 2 मा है एप्रोक्सिमेट इस्टिमेट हुन्छ, डिटेल इस्टिमेट हुन्छ, रिभाइज इस्टिमेट हुन्छ, सप्लिमेन्ट्री इस्टिमेट हुन्छ। यो भनेको पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। भनेको अब के अरे 6 आवरको चाहिँ क्लास हुन्छ भने 26 आवरमा चाहिँ हामीले इस्टिमेसन अफ बिल्डिङ, एउटा बिल्डिङको चाहिँ हामीले एउटा बिल्डिङको एउटा प्लानको चाहिँ हामीले कसरी इस्टिमेट गर्छौँ त, कसरी इस्टिमेटिङ एन्ड कस्टिङ गर्छौँ त त्यो कुराको बारेमा हामीले चाहिँ इस्टिमेटिङ एन्ड कस्टिङ यो फोर्थ सेमेस्टरमै पढ्छौँ भाइ बहिनी। Method of estimate of building वर्क्समा, building वर्क्समा चाहिँ के के मेथड रहेछ त, फरक फरक मेथडहरू हामी इस्टिमेटिङ एन्ड कस्टिङको पढ्छौँ है। अब त्यसै गरी भाइ बहिनीहरू एनालाइसिस अफ रेट्स, रेटलाई एनालाइसिस कसरी गर्ने त इस्टिमेटिङ एन्ड कस्टिङमा हामीले चाहिँ यो कुरा पढ्छौँ भने अब चारवटा च्याप्टर मात्र छ, सजिलो छ है भाइ बहिनीहरू। टुटोरियलमा आयो र युनिट वानबाट कति मार्क्सको सोध्छ त? 8 मार्क्सको सोध्छ भाइ बहिनीहरू। युनिट फर्स्टमा चाहिँ 8 मार्क्सको सोध्छ भने टाइप्स अफ इस्टिमेट भनेको 12 मार्क्स सोध्छ भने इस्टिमेटिङ अफ बिल्डिङ भनेको 44 मार्क्सको सोध्छ। सबभन्दा इम्पोर्टेन्ट च्याप्टर भनेको 3 हुन्छ, थर्ड नम्बरको च्याप्टर भनेको इस्टिमेसन अफ बिल्डिङ र त्यो जम्मा 44 मार्क्सको सोध्छ, यसमै सब थोक छ। र इम्पोर्टेन्ट च्याप्टर एनालाइसिस अफ रेटबाट पनि 16 मार्क्सको सोध्छ। जम्मा तपाईँहरूलाई चाहिँ 80 मार्क्सको सोध्छ। टोटल 80 मार्क्सको, टोटल 80 मार्क्सको र पास मार्क्स भनेको 32 हुन जान्छ। र हाम्रो इक्जामको क्वेसन पेपरको टाइम चाहिँ 3 आवर्स हुन्छ, हामीलाई 32 ल्याउनुपर्छ, पास हुन्छ है त भाइ बहिनीहरू। त्यसै गरी मैले चाहिँ तपाईँहरूलाई अर्को सब्जेक्टमा लगेँ, मेकानिक्स अफ स्ट्रक्चर भनेको पनि हामीले फोर्थ सेमेस्टरमा पढ्छौँ भाइ बहिनीहरू, एकदमै ध्यान दिने। यो अब यहाँ कोर्स डिस्ट्रिब्युसन भनेको के छ भने फर्स्टमा चाहिँ इन्ट्रोडक्सन पढ्छौँ, मेकानिक्स अफ स्ट्रक्चर भनेको के हो, त्यसको टाइप्स अफ लोड पढ्छौँ, लोडको सपोर्टको बारेमा, रियाक्सनको बारेमा, सिम्बोलिकको बारेमा रिप्रेजेन्ट कसरी गर्ने, त्यो सिम्बलहरू हुन्छ नि त मेकानिक्स अफ स्ट्रक्चरमा सिम्बलहरू धेरै किसिमका पढ्छौँ, यो कुराहरू पढ्छौँ हामी। स्टेबिलिटी, डिटर्मिनेसी होइन, indeterminacy and degree of freedom of structure, beam, frame and ट्रसहरूको बारेमा पढ्छौँ, introduction to statically determinate and indeterminate स्ट्रक्चरहरू पढ्छौँ भने स्ट्रेस एन्ड स्ट्रेन्थको बारेमा चाहिँ हामी मेकानिक्स अफ स्ट्रक्चर च्याप्टरमा चाहिँ स्ट्रेस एन्ड स्ट्रेनको बारेमा पढ्छौँ। यो सबै फिजिक्स सब्जेक्ट जस्तै यो हुन्छ र अलिकति इन्जिनियरिङमा चाहिँ हामीले अलिकति गाह्रो हुन्छ। र युनिट 2 मा एक्सियल फोर्स के हो, सेयरिङ फोर्स के हो, बेन्डिङ मोमेन्ट कसलाई भन्ने, यसको रिलेसन के हो भने हामीले फोर्थ सेमेस्टरको मेकानिक्स अफ स्ट्रक्चरमा पढ्छौँ है त भाइ बहिनीहरू। Theory of simple bending, simple बेन्डिङको theory के के रहेछ भने हामीले यो चाहिँ फोर्थ सेमेस्टरमा पढ्छौँ भने यहाँ डिफ्लेक्सन अफ बिम, अब युनिट 5 मा डिफ्लेक्सन अफ बिमको बारेमा पढ्छौँ, यसको इन्ट्रोडक्सन पढ्छौँ, यसको क्यारेक्टरिस्टिक पढ्छौँ र इलास्टिक कर्भको चाहिँ हामीले के अरे डिफरेन्सियल इक्वेसन अफ इलास्टिक कर्भको चाहिँ हामीले डिफरेन्सियल इक्वेसन पनि निकाल्छौँ र पढ्छौँ। Deflection of simply supported and cantilever beams पढ्छौँ है। टोरोजन्सको बारेमा हामीले पढ्छौँ, सिम्पल स्ट्रट थ्योरीको बारेमा पढ्छौँ है, यो एकदम इम्पोर्टेन्ट सिम्पल स्ट्रट थ्योरी भनेको यसमा। र ट्युटोरियल भनेको अब यहाँ एक टोरोजन, यो सबै युनिट चाहिँ हामीले केमा पढ्नुपर्छ त मेकानिक्स अफ स्ट्रक्चरमा। र फर्स्ट च्याप्टरमा भाइ बहिनीहरू इन्ट्रोडक्सनमा चाहिँ हामीले इन्ट्रोडक्सनमा मेकानिक्स अफ स्ट्रक्चर 4 मार्क्स सोध्छ। त्यसै गरी हामीले सिम्पल स्ट्रेस एन्ड स्ट्रेन्थको चाहिँ 20 मार्क्समा सोध्छ। तपाईहरुलाई axial force, shearing force and bending moment भनेको 16 मार्क्स सोध्छ यो च्याप्टरमा तपाईहरुलाई। त्यसै गरी थ्योरी अफ सिम्पल बेन्डिङ भनेको 14 मार्क्स सोध्छ भाइ बहिनीहरू। त्यसै गरी हामीले चाहिँ डिफ्लेक्सन अफ बिम भनेको 8 मार्क्स सोध्छ, टोरोजन भनेको पनि 8 मार्क्स सोध्छ र सिम्पल स्ट्रट थ्योरी भनेको 10 मार्कको एउटा थ्योरी सोधेकै हुन्छ, एकदम इम्पोर्टेन्ट। टोटल मार्क्स भनेको 80 मार्क्समा सोध्छ भाइ बहिनीहरू, 80 मार्क्समा 32 मा पास हुन्छ। र हाम्रो इक्जामको टाइमिङ कति हुन्छ, 3 आवर्समा चाहिँ क्वेसन सोल्भ गर्नुपर्छ। एकदम इम्पोर्टेन्ट साइलेबसहरूको कुरा गर्दैछु भाइ बहिनीहरू, तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन हेर्ने है त। अब चाहिँ soil mechanics and foundation of engineering, soil मेकानिक्समा चाहिँ हामीले के के पढ्छौँ त भाइ बहिनीहरू? सोइल मेकानिक्समा चाहिँ हामीले के के पढ्छौँ युनिटमा? Introduction, definition of soil, soil भनेको के हो, सोइल मेकानिक्स भनेको के हो, सोइल मेकानिक्सको इम्पोर्टेन्स के हो, अब्जेक्टिभ्स के हो, ओरिजिन अफ सोइल भनेको कसलाई भन्ने, फर्मेसन अफ सोइल भनेको कसलाई भन्ने, ट्रान्सपोर्टेसन अफ सोइल भनेको कसलाई भन्ने, यी सबै कुरा हामीले फर्स्ट नम्बर च्याप्टरमा पढ्छौँ। बेसिक टर्मिनोलोजी एन्ड इन्टर रिलेसनहरू पढ्छौँ। बेसिक टर्मिनोलोजीहरू के के रहेछ त, सिम्बलहरू कस्तो कस्तो युज गर्छौँ त, त्यसको रिलेसन कस्तो कस्तो रहेछ त, जस्तै इन्ट्रोडक्सन, फेज डायग्रामहरू पढ्छौँ, भोइड रेसियो, भोइड रेसियोको कुराहरू पढ्छौँ र भोइड रेसियोको सिम्बल के हुन्छ यसमै पढ्छौँ। पोरोसिटी भनेको के हो, भोइड रेसियो र पोरोसिटीको रिलेसन के रहेछ, डिग्री अफ सेचुरेसन भनेको के हो, युनिट वेट के हो, डेन्सिटी के हो, एयर कन्टेन्ट के हो भनेको मोइस्चर कन्टेन्ट के हो र एन्ड पर्सेन्टेज एयर भोइड्स भनेको के हो, इन्टर रिलेसन चिजहरू यो सबैको बारेमा हामी पढ्छौँ र यसको सिम्बल पनि हामीले युनिट 2 मै पढ्छौँ। इन्डेक्स प्रोपर्टिज अफ सोइल, सोइलको इन्डेक्स प्रोपर्टिजहरू के के रहेछ त भनेको हामी सोइल मेकानिक्समा पढ्छौँ सिभिल इन्जिनियरिङको लागि। भनेको सोइल क्लासिफिकेसन, सोइलको क्लासिफिकेसन जस्तै purpose of soil classification, soil क्लासिफिकेसनको उद्देश्य के के रहेछ त, किन गर्नुपर्छ भन्ने कुरा पढ्छौँ हामीले सोइल मेकानिक्समा भने MIT classification system, textural soil classification, unified soil classification system, field and identification of soil भनेको यी कुराहरू चाहिँ सबै सोइल क्लासिफिकेसनमा आउँछ भाइ बहिनीहरू। र soil water and effects stress भनेर कुरा पनि हामीले चाहिँ टाइप्स अफ सोइल वाटर चाहिँ कसलाई भन्ने, वाटर टेबल कसलाई भन्ने, permeability factors affecting permeability of soil चाहिँ के केमा चाहिँ फ्याक्टर गर्छ, के केमा असर गर्छ त, डार्सी ल पढ्छौँ, सिपेज थ्रु सोइल पढ्छौँ भने 6मा कम्प्याक्सन भनेको पनि कुरा हामीले पढ्छौँ है त भाइ बहिनी। कम्प्याक्सन भनेको कुरा चाहिँ 6 नम्बर युनिट 7मा, कन्सोलिडेसन भनेको के के हो भनेर पढ्छौँ, सियर स्ट्रेन्थ अफ सोइल भनेको सोइल्स भनेको के के पढ्छौँ हैन, Mohr circle for 2 dimensional stress system पढ्छौँ हामी, डिटर्मिनेसन अफ सियर स्ट्रेन्थ प्यारामिटर्सहरू पढ्छौँ, डाइरेक्ट सियर टेस्ट पढ्छौँ है, अनकन्फाइन्ड कम्प्रेसन टेस्ट पढ्छौँ, अर्थ प्रेसर थ्योरी भनेको के हो यसको इन्ट्रोडक्सनहरू पढ्छौँ, different types of lateral earth प्रेसर्सहरू पढ्छौँ है त भाइ बहिनी। बियरिङ क्यापेसिटीको बारेमा पढ्छौँ, यो सोइलको बियरिङ क्यापेसिटी कति रहेछ, कसरी इन्ट्रोडक्सन, टाइप्स अफ फाउन्डेसन कस्तो हुन्छ, बेसिक डेफिनेसन के के हुन सक्छ, gross and net foundation pressure के के हुन सक्छ भनेर कुरा हामीले यसमा पढ्छौँ भाइ बहिनीहरू। टार्गेट बियरिङ क्यापेसिटी थ्योरीहरू पढ्छौँ, एकदम इम्पोर्टेन्ट छ। अनि effect of water table on bearing क्यापेसिटीहरू पढ्छौँ भने सेटलमेन्ट अफ फाउन्डेसनको बारेमा हामी सोइल मेकानिक्समा पढ्छौँ है भाइ बहिनीहरू। यहाँ चाहिँ हामीले चाहिँ मार्क्स डिस्ट्रिब्युसनको कुरा गर्छौँ भने मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू भाइ बहिनीहरू, मैले चाहिँ अब भनि नै यो कति मार्क्सको कति सोध्छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ कति मार्क्सको सोध्छ, जम्मा टोटल 80 मार्क्सको सोध्छ, 3 घन्टाको इक्जाम हुन्छ तपाईँहरूलाई र 32मा पास हुन्छ भन्ने कुरा बुझ्नुपर्छ यो सोइल मेकानिक्सको है त। अब हाम्रो चाहिँ वाटर सप्लाई लास्टै होला। वाटर सप्लाई भनेको के हो इन्जिनियरिङमा चाहिँ हामी यसको अब्जेक्टिभ्सहरू पढ्छौँ, यसको इन्ट्रोडक्सन पढ्छौँ, इम्पोर्टेन्स किन छ वाटर सप्लाई, यसको नेसेसिटी के छ हैन, यो किन चाहियो, किन आवश्यकता छ, history of plan water supply system in Nepal, नेपालको सन्दर्भमा नेपालमा चाहिँ कस्तो हिस्ट्री रहेछ, यो वाटर सप्लाई सिस्टम प्लान चाहिँ कस्तो रहेछ त बनाएको, impact of water supply, water सप्लाईले के केले इम्प्याक्ट पार्छ त भनेर कुरा पढ्छौँ भने water supply and its impact on public हेल्थमा चाहिँ कस्तो इम्प्याक्ट पार्छ त यो वाटर सप्लाईले, यी सबै कुराहरू। Source of water supply, so what source of water supply के हो त, सिम्पल छ, केही फरक पर्दैन है त। सोर्स अफ वाटर है, रिभर, स्ट्रिम, पोन्ड, लेक, यी कुराहरूको बारेमा हामीले चाहिँ यहाँ वाटर सप्लाईमा पढ्छौँ भने क्वान्टिटी अफ वाटर भनेको जस्तै domestic demand, livestock demand, commercial demand, public municipal demand भनेको यी कुराहरू हामीले चाहिँ वाटर सप्लाईमा पढ्छौँ। वाटर सप्लाई प्रोजेक्टको डेफिनेसन पढ्छौँ, डिजाइन पिरियड पढ्छौँ, फ्याक्टर एफेक्टिङ डिजाइन पिरियड पढ्छौँ, के के फ्याक्टर गर्न सक्छ त हैन, के के असर पार्न सक्छ त, के केले फ्याक्टर गर्छ भन्ने कुराहरू वाटर सप्लाईमा पढ्छौँ भने इन्टेक पढ्छौँ, क्वान्टिटी अफ वाटर पढ्छौँ है। त्यसै गरी हामीले ट्रिटमेन्ट अफ वाटर कसरी गर्ने, ट्रिटमेन्ट कसरी गर्ने वाटरलाई है, अब्जेक्टिभ्स अफ वाटर ट्रिटमेन्ट जस्तै screening purposes, coarse and fine screen कसलाई भन्ने, purposes sedimentation with coagulation propose है, प्रोसेस, यी कुराहरू हामी वाटर सप्लाईमा पढ्छौँ भाइ बहिनीहरू। र फिल्ट्रेसनको बारेमा हामीले यो वाटर सप्लाईमा पढ्नुपर्छ। रिजर्भियर्स एन्ड के भन्छ डिस्ट्रिब्युसन सिस्टमको बारेमा हामी पढ्छौँ भने ग्राभिटी वाटर सप्लाई सिस्टम भनेको के हो भन्ने कुराहरू हामीले वाटर सप्लाईमा पढ्नुपर्छ है त भाइ बहिनीहरू। मैले धेरै एक्सप्लेनेसन गरिनँ, मैले टपिक जब पढाउन थाल्छु भने यो सबै युनिट 10मा चाहिँ भल्भ्स एन्ड फिटिङ, भल्भ्स एन्ड फिटिङको बारेमा पढ्छौँ, टाइप्स पढ्छौँ, sluice, reflux, air and drain valves, meter, globe, ball के भन्ने, यो सबै सेफ्टी मेजर्सहरूको बारेमा पनि यो इन्स्ट्रुमेन्टहरूको बारेमा पढ्छौँ। युनिट लास्ट 11मा water supply emergency situation, emergency situation भने introduction, spare guidelines, quantity of water requiring energy, यी कुराहरूको बारेमा हामी वाटर सप्लाईकोमा पढ्छौँ। भाइ बहिनीहरू, यो चाहिँ हामीले चाहिँ यसको एक्जाम पनि कति मार्क्सको दिनुपर्छ? टोटल 80 मार्क्सको दिनुपर्छ, टोटल 80 मार्क्सको दिनुपर्छ है त भाइ बहिनीहरू। अब चाहिँ हामीले यो लास्टै च्याप्टर थियो सकियो। अब चाहिँ third year, fifth semester and six सेमेस्टरको आउँछ। भाइ बहिनीहरू, यदि यो भिडियो तपाईँहरूको लागि यदि हेल्पफुल छ भने यो भिडियोलाई सेयर गरिदिने। भाइ बहिनीहरू, एकदमै मेहनतका साथ म चाहिँ यो सिरिज लिएर आएको छु। मैले सोचेको हो भने फोर्थ सेमेस्टरमा एकदमै यो कुरा चाहिँ म सब सब्जेक्टलाई चाहिँ तपाईँहरूलाई एकदमै हेल्पफुल गरेर हेल्पफुल भिडियोहरू बनाएर त्यसको क्वेसन सोल्युसनहरू, प्रिभियस क्वेसन, पास्ट क्वेसन सोल्युसनहरू लिएर आउँछु र सकभर म आफ्नो मेहनत गरेर तपाईँहरूलाई बुझाउन कोसिस गर्छु। हस् त आजको लागि यति नै थियो भाइ बहिनीहरू, धन्यवाद।